जयप्रकाश मेहता, ओमप्रकाश मेहता, गणेश यादव तीनजना नेपाली नागरिकहरूको अनाहकमा ज्यान गएको छ। कैयौँ साथीहरू घाइते हुनुभएको छ। यस्तो बेलामा हामी सबैले सरकारलाई खोज्ने रहेछौँ, जुन स्वाभाविक पनि हो।
शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्।
सुरक्षा संयन्त्रहरूसँग बसेर, हाम्रो सुरक्षा प्रमुखहरूसँग, आइजी चिफ या आइजीहरूसँग बसेर, चिफ साहबहरूसँग बसेर, आर्मीको चिफ साहबहरूसँग बसेर, प्रधानमन्त्रीसँग बसेर हामीले त देशभरिको लागि हेर्नु पर्यो नि त।
नमस्ते, स्वागत छ तपाईँलाई भिडियोमा। आज म वर्तमान समयमा पूर्वी तराई भेगमा जुन सुनसरी जिल्लामा भएको घटनालाई लिएर देशमा सरकारले कस्तो कदम चालेको छ र सरकारको भनाइ साथै गृहमन्त्री स्वयं द्वन्द्व क्षेत्रमा पुगेर त्यहाँको अवस्थालाई उहाँले कसरी सम्बोधन गर्नुभएको छ, साथै प्रतिपक्षको विचार के छ, यस भिडियोमा म तपाईँहरूलाई देखाउनेछु।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्म जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्।
हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
पहिलो दिनमै जब यो घटना घट्यो, हामीले सुरक्षा परिचालन, सुरक्षा संयन्त्रलाई परिचालन त्यही अनुसारमा गरेका थियौँ, संवेदनशील भएर गरेका थियौँ। र अहिले हाम्रो पहाडी जिल्लाको जति पनि हाम्रो सुरक्षा संयन्त्रहरू हुनुहुन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगभग तपाईँको 2000 भन्दा बढी हाम्रो नेपाल प्रहरी सशस्त्र प्रहरी बल यहाँ खट्नु भएको छ। साथै हाम्रो नेपाल आर्मी पनि खट्नु भइरहेछ अहिले, तपाईँले देखिराख्नु भएको छ होला। यसको हाम्रो समाजमा एउटा शान्ति सुरक्षा कायम गर्नलाई र यो समस्यालाई चाहिँ अब हामीले एउटा धार्मिक द्वन्द्व अहिलेसम्म हाम्रो देशमा भएको छैन कि, तर यो हाम्रो भन्दा नि पहिला त कतिचोटि भएको हो नि त होइन। तर यसलाई चाहिँ अब हामीले जरादेखि समाधान गर्नुपर्ने जरुरत देखिरहेको छौँ हामीले चाहिँ। हाम्रो देशमा कहिले पनि यो धर्मको नाममा धार्मिक युद्ध, धार्मिक द्वन्द्व भन्ने हाम्रो देशमा चाहिँ भएको छैन है, अनि हामीले यस्तो गर्नु पनि हुँदैन।
अनि मन्त्रीजी, यो
त्यही भएर अहिले यो जति हाम्रो देवानगञ्जको हाम्रो यो पुरै सुनसरी भागको हाम्रो नागरिकहरू जति सुत्नु पाउनु भएको छैन, त्यसको दायित्व त हाम्रो पनि हो नि त। हामी पनि त्यही अनुसार हामी डे वानदेखि हामी खटेको हो। त्यसको लागि छानबिन समिति उताबाट पठाउनेदेखि लिएर स्वास्थ्य मन्त्रीज्यूलाई यतापट्टि पठाउनेदेखि लिएर हामीले केन्द्रबाट काम गरेर कसरी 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 हामीले छानबिन समितिलाई अझै प्रभावकारी बनाउन सकिन्छ, निष्पक्ष बनाउन सकिन्छ र कसरी यो दोषीलाई चाहिँ कारवाही गर्न सकिन्छ, हामीले त्यतातिर फोकस थियौँ।
अनि पछिल्लो समय यो सुनसरी लगायत देशभरिमै त्यो मदरसाहरूबाट विदेशी फन्डिङहरूले गर्दाखेरि यस्तो धार्मिक द्वन्द्वहरू निम्तिरहेछ। यो तर्फ चाहिँ सरकारले अहिलेसम्म के गरिरहेछ र तपाईँहरूले अबका दिनमा त्यसलाई नियन्त्रण गर्न के प्रयास गर्नुहुनेछ?
यस्तो छ, तपाईँको छानबिन गर्नुपर्ने धेरै कुराहरू छन् होइन, सबै कुराहरू छन्। अब एउटा मात्र संस्थालाई नदिउँ, हिन्दू मात्र नभनौँ, मुस्लिम मात्र नभनौँ, क्रिस्चियन मात्र नभनौँ, यो सबै समुदायको हाम्रो मठ मन्दिरदेखि लिएर हरेक कुरामा धेरै ठाउँमा चलखेल भएको त छ नि त, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन।
तर यस्तो छ नि त मन्त्रीज्यू, हाम्रो देशमा तपाईँलाई दर्ता नभइकन अर्बौं खर्बौं लगानी गएर तल्लो तल्लाको ठुलो ठुला मस्जिदहरू बनेको छ, मदरसाहरू बनेको छ, तर त्यसमा चाहिँ अहिलेसम्म निगरानी सरकारको छैन।
त्यसको लागि छानबिन हुन्छ नि त,
त्यो चाहिँ पछिल्लो समय देखिएको छ।
छैन, त्यो छैन। किन छैन भने हामी थिएनौँ, हामी भर्खर 3 महिना भइमा आएको होइन।
हजुर।
अब पहिला थिएन, अब उहाँहरूको भारी त हामीले बोक्न सक्दिनँ मैले त, त्यही पनि उहाँहरूले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अहिले आएर चाहिँ ल है हामीले पहिला छुट्टाएको कुराहरू यसपालि तपाईँहरूले गर्नुपर्छ भनेर पुराना दलको साथीहरूले नै हामीलाई सुझाव दिनुभएको छ, त्यसलाई नै हामीले पोजिटिभली लिएको छौँ। तर अब त हामीले गरेन भने कसले गर्ने त? अब त हामी सबैजना मिलेर गर्नुपर्छ।
अनि यो सुनसरीको घटना लिएर देशव्यापी घटना अहिले चर्किएको छ, यसलाई चाहिँ नियन्त्रण गर्न देशवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
देशवासीलाई हामीले के एउटा सन्देश दिन चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो देश नेपाल अहिलेसम्म विभिन्न जात, धर्म, वेशभूषा एउटै ठाउँमा बसेर हामी अहिलेसम्म हाम्रो देशमा यो लेभलको, यो तहको हामीसँग द्वन्द्व भएको सृजना भएको थिएन। र यसमा आशाले पनि होला, अब उहाँहरूले माग गर्नु जायज पनि हो। अब हाम्रो सरकार हो, हाम्रो सरकार भएपछि हाम्रो माग पुरा हुन्छ। पहिला धेरै कुरा हाम्रो यस्तो माग गर्दाखेरि हाम्रो पुरा भएको थिएन, छानबिन पनि निष्पक्ष भएको थिएन भन्ने आशा पनि हो। र यसपालि उहाँहरूलाई चाहिँ आफ्नो जनतालाई, आफ्नो नागरिकलाई जसले हामीलाई भोट दिएर पठाउनु भयो, उहाँहरूलाई निराश बनाउने काम चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ हुँदैन।
अनि आज चाहिँ
रासपा सरकारले क्विक एक्सन लिने नै हो, रासपा सरकारले क्विक एक्सन लिने, तर यति बेला 5 दिन भइसक्दाखेरि, आज 5 दिन भइसक्दाखेरि आज तपाईँ आउनु भएको छ।
एकछिन, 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 MG Times, please, please, I would like एउटा
5 दिन भएर मात्र म आएको होइन नि त, म त तपाईँको यस्तो छ नि त।
योभन्दा
एकछिन एकछिन जुगेश दाई, प्लीज प्लीज.
हेर्नुहोस्, ठिक छ, ठिक छ, उहाँले प्रश्न गर्नु भइसक्यो, एकैछिन पर्खनु न, उहाँले क्वेसन गर्नुभएको छ, म
Sir, I have one curiosity.
मेरो प्रश्नको उत्तर आएन
ठिक छ, ठिक छ, म भन्छु। 5 दिनदेखि तपाईँहरूले देख्नु भएको छैन म चाहिँ नआएको होइन। हामी गृह मन्त्रालय
किनभने यहाँका स्थानीयहरूले गृहमन्त्री नै आउनुपर्छ भन्ने कुरा पछि साम्य हुन्छ भन्ने कुराहरू पनि त
सुरुदेखि नै निगरानी थियो,
हजुर
आइरहेको थियो। उहाँहरूको माग नै थियो गृहमन्त्री यहाँ घटनास्थलमा आउनुपर्छ, स्थलगत अनुगमन गर्नुपर्छ भन्ने कुराहरू त स्थानीयबाट नै उठिरहेको छ नि त।
हो, यस्तो हो क्या, आशा गर्नु स्वाभाविक हो, गृहमन्त्री जहाँ पनि पुग्नुपर्छ भन्ने स्वाभाविक पनि हो। उहाँहरूको आशालाई निराश नगर्न मेरो दायित्व पनि हो। तर यो सँगसँगै मेरो त अर्को दायित्व भनेको देश पनि हो नि त। अर्को ठाउँमा यो चर्किला कि भन्ने हाम्रो पूर्व तयारी त गर्नुपर्ने थियो, जसको परिणाम अहिले हामीले भोगिरहेछौँ। पूर्व तयारी गर्दा गर्दा पनि अहिले हामी भोगिरहेछौँ। त्यसमाथि पहिलो हाम्रो दायित्व के हुन्छ, स्वास्थ्य उपचार उहाँहरूको राम्रोसित हाम्रो निःशुल्क हुनु पर्यो, उहाँहरू स्वास्थ्य उपचार निको हुनु पर्यो, उहाँहरू सेफ हुनु पर्यो भन्ने हाम्रो पहिलो प्राथमिकता हो। त्यसका लागि हामीले नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको हाम्रो स्वास्थ्य मन्त्रीज्यूले हामीले पठाएको, एकैछिन है म सिधाइहाल्छु है, उहाँलाई पठायौँ हामीले।
अनि आज अन्त्यमा हजुर
तर त्यसपछि पनि हाम्रो गृह मन्त्रालयको दायित्व चाहिँ के हुन्छ नि, शान्ति सुरक्षा कायम राख्नलाई। यो समाजमा त्यो हुने बित्तिकै तपाईँहरूले देखिहाल्नुभयो, यहाँ धेरै ठुलो झगडा परेको थियो, धेरै ठुलो द्वन्द्व भएको थियो। त्यो द्वन्द्वलाई चाहिँ हामीले समाधान गर्नलाई हामीले त केही न केही स्ट्राटेजिक प्लानिङ त गर्नु पऱ्यो नि। त्यो म यहाँ आएर मात्र त हुने त होइन। यो कुरा फैल्यो भने अरू ठाउँमा गयो भने के गर्ने भन्ने समेत त हामीले प्लानिङ गर्नु पऱ्यो, फ्युचरमा नहुने पनि भन्ने पनि प्लानिङ गर्नु पऱ्यो नि। त्यसका लागि त हामीलाई सुरक्षा संयन्त्रहरूसँग बसेर, हाम्रो सुरक्षा प्रमुखहरूसँग, आइजी चिफ या आइजीहरूसँग बसेर, चिफ साहबहरूसँग बसेर, आर्मीको चिफ साहबहरूसँग बसेर, प्रधानमन्त्रीसँग बसेर हामीले त देशभरिको लागि हेर्नु पऱ्यो नि त, होइन? त्यही भएर हामीलाई अलिक समय लागेको मात्र हो। तर त्यो भनेको मतलब हामी काम नगरेको होइन। तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो एउटा छानबिन समिति तत्कालै हामीले गठन गरेको। त्यसपछि फेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, एकजना एसपी साहब चाहिँ हामीलाई अलिक चित्त बुझेन भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले फेरि एसपी साहब पनि चेन्ज गरिदियौँ। अझै यो छानबिनलाई अझै निष्पक्ष होस् भनेर हामीले अझै 3जना मान्छे थप्यौँ। त्यसमा फोरेन्सिक अनि बलिस्टिक, जो गोलीको बारेमा बुझ्छ अनि जसले त्यो फोरेन्सिकको बारेमा बुझ्छ, उहाँहरूलाई पनि थपिदिउँ ताकि दोषीलाई कारवाही होस्। पहिला जस्तो समय होइन नि त तपाईँको त, होइन? अनि अर्को कुरा चाहिँ के छ भन्दा यसमा चाहिँ तपाईँको चाहिँ अब यो सुरक्षा संयन्त्र अहिले किन एक्टिभ भएन भन्ने प्रश्नहरू पनि मैले धेरै भोगिरहेको छु। हामीले बल्ल बल्ल सुरक्षा संयन्त्र चलाउनलाई, उहाँहरूलाई अलिकति अपलिफ्ट गर्नलाई, उहाँहरूलाई स्रोत साधन दिनलाई अस्ति साउन 1 गतेदेखि बल्ल हामीसँग बजेट आएको छ। जति पनि बजेट थियो कार्यान्वयन गर्नुपर्ने त पुरानो बजेट थियो, हामीले कसरी काम गर्नु त? आएको 3 महिना भएको छैन। त्यसमाथि साउनबाट बल्ल बजेट आएको छ हामीलाई। साउनबाट बजेट आएपछि उहाँहरूले त्यही अनुसारमा स्रोत साधनहरू हामीले जुटाउनु पनि पर्यो नि त, त्यो पनि छैन। बल्ल 15 दिन भयो अहिले तपाईँको 14 गते आज हो, होइन? त्यही भएर हामीले काम गर्नु पाएको नपाइरहेको अवस्था छ। तर हामी प्रतिबद्ध छौँ यसमा, हामीले आफ्नो सुरक्षा संयन्त्रलाई दह्रो बनाउन, उहाँहरूलाई अकाउन्टेबल बनाउन, होइन? अर्को पालि यस्तो घटना नहोस् कुनै ठाउँमा भन्नलाई त्यसमा हामी प्रतिबद्ध छौँ। हामीले त्यसको लागि प्लानिङ पनि गरेका छौँ।
सुनसरीको देवानगञ्ज पछाडि आज पर्सा, धनुषा, सिराका कैयन ठाउँहरूमा भएका तनावपूर्ण घटनाहरूले हामीलाई चिन्तित बनाएको छ। जयप्रकाश मेहता, ओमप्रकाश मेहता, गणेश यादव तीनजना नेपाली नागरिकहरूको अनाहकमा ज्यान गएको छ। कैयन साथीहरू घाइते हुनुभएको छ। यस्तो बेलामा हामी सबैले सरकारलाई खोज्ने रहेछौँ, जुन स्वाभाविक पनि हो। तर यस्तो तनावका बीचमा, कर्फ्यूका बीचमा सरकार खोज्दै गर्दा हामीले भेटेनौँ। सरकार र खास गरी गृह प्रशासनको जुन खालको असंवेदनशीलता देखियो त्यसले हामीले थप चिन्तित बनाएको छ। भर्खरै सम्माननीय प्रधानमन्त्रीजीको सम्बोधन हामीले सुन्यौँ। सम्बोधनमा भनिएको छ, जसले लापरवाही गरेको छ त्यसले कारवाही हुन्छ। यसका निम्ति गृह मन्त्रालयमा हामीले एउटा समिति बनाएका छौँ। यस्तो झाडु टार्ने समितिले हुँदैन, एउटा विश्वसनीय न्यायिक छानबिन समिति बनाउनुपर्छ। किन योभन्दा पहिले पनि हामीले देखेका छौँ, एउटा त सरकारले कतिपय कुराहरू भन्छ, आश्वासन दिन्छ, पुरा गर्दैन। दोस्रो, यस्तो सन्दर्भहरूमा गहिराईमा गएर छानबिन अनुसन्धान हुँदैन। त्यसैले गल्ती गर्नेले सजाय पाउने गरिकन र विषयवस्तु यस्तो अवस्थामा किन पुग्यो भन्ने कुरा भोलिका दिनमा हामीलाई थाहा पाउनका निम्ति पनि एउटा विश्वसनीय आयोग बनाउनुपर्छ, समिति बनाउनुपर्छ। यसका निम्ति जहाँ लड्नुपर्ने हो त्यो लडाइँ हामी लड्छौँ। तर यहाँ विषय सङ्घीय सरकारको मात्र होइन, विषय प्रदेश सरकारको पनि छ। प्रदेश सरकारको पनि आफ्नो जिम्मेवारी छ। यही कुरालाई लिएर केही समय अगाडि मैले मध्य प्रदेशका मुख्यमन्त्रीसँग कुराकानी गरेँ, केही कामहरू भइरहेको कुराको जानकारी गराउनु भयो। यतिले पुग्दैन, थप पहल कदमी तपाईँले लिनुपर्छ भनेर उहाँलाई भनेको छु। सुनसरी अरू अरू प्रभावित जिल्लाहरू, खास गरी मध्य प्रदेशका जिल्ला अन्तर्गत रहेका थुप्रै गाउँपालिका, नगरपालिकाको प्रमुखहरू र कतिपय ठाउँमा त वडा अध्यक्षहरूसँग पनि आज दिनभरि मैले प्रत्यक्ष संवाद गरेको छु। उहाँहरूलाई मैले भनेको छु कि यो बेलामा तपाईँहरूसँग बडो ठुलो अपेक्षा छ। भोलि हामी अझै बृहत बैठक मार्फत सबै तहका साथीहरूका बीचमा यो कुराकानी पुर्याउनेछौँ। यो सरकारको मात्र होइन, हाम्रो पनि अरू थप जिम्मेवारीको कुरा छ, राजनीतिक दलहरूको पनि। हामीले हाम्रो पार्टीका साथीहरूलाई भनिसकेका छौँ, फेरि म दोहोऱ्याएर भन्छु, नेपाली कङ्ग्रेसका प्रत्येक सदस्यले जो जहाँ हुनुहुन्छ त्यहाँबाट सामाजिक सद्भावको निम्ति, धार्मिक सहिष्णुताका निम्ति, बन्धुत्वका निम्ति सक्ने काम तपाईँले गर्ने हो, तपाईँले गर्नुपर्छ, गरिराख्नु भएको छ। कोही कसैले पनि कुनै पनि मिथ्या सूचना फैलाउने, कुनै पनि भ्रम फैलाउने, उत्तेजना फैलाउने, हिंसामा सहभागी हुने कुरा तपाईँले गर्नुहुन्न भन्ने अपेक्षा गरेको छु। यदि कसैले गर्नुभएको छ भने त्यो अनएक्सेप्टेबल हुन्छ। म हिंसामा पनि सहभागी हुन्छु, नेपाली काङ्ग्रेसको सदस्य पनि भइरहेको छु भन्ने कुरा त्यो स्वीकार्य हुन्न। यो बेलामा तपाईँले पार्टीको एउटा सदस्यको रियल क्यारेक्टर तपाईँले देखाउनुपर्छ। तपाईँसँग मेरो यो अपेक्षा छ, तपाईँसँग मेरो अनुरोध पनि छ। आज मैले साथीहरूसँग कुराकानी गर्दा मलाई के जानकारी भयो भने थुप्रै युवा साथीहरू सडकमा आउनुभएको छ।
म जेनजी साथीहरूलाई, नौजवान साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अब हामीले अर्को एउटा हिंसा थेक्न सक्दैनौँ, हामीले अर्को आगो थेक्न सक्दैनौँ। हिंसा र उत्तेजनाले हामीलाई कहीँ पनि पुर्याउँदैन। समस्याहरू भएका छन्, साथ नागरिकहरूले साथीहरूले ज्यान गुमाउनु भएको छ, आगलागी भएको छ, कति साथीहरू घाइते हुनुभएको छ। यो एक एकको हिसाब किताब हामीले गर्नुपर्छ। बल बढी प्रयोग भएको ठाउँमा बल बढी प्रयोग जसले गरेको छ उसले यसको जिम्मा लिनै पर्छ, लिन लगाएर तपाईँ हामी मिलेर छोड्ने हो। आगलागी जसले गरेको छ उसले पनि त्यसको सजाय पाउनुपर्छ। तर यसका निम्ति वातावरण बनाउने काम सबैभन्दा बढी तपाईँको जिम्मामा छ। त्यसैले मेरो तपाईँहरूसँग अनुरोध छ, यो बेलामा फिजिकल्ली पनि र सोसियल मिडियामा पनि कुनै पनि खालको भ्रम फैलाउने काम, उत्तेजना फैलाउने काम, हिंसालाई बढावा दिने काम, कसैलाई प्रोभोक गर्ने काम तपाईँले नगरिदिनु होला। तपाईँहरूबाट सबैभन्दा बढी अपेक्षा हामीले गरेका छौँ। तपाईँहरूले सम्हाल्न सक्नुहुन्छ, किनकि मैले योभन्दा अगाडि उत्तेजनामा आएका युवाहरू मात्र होइन, सम्हाल्न सक्ने ताकत भएका युवाहरू पनि देखेको छु। तपाईँहरूबाट ठुलो अपेक्षा गरेका छौँ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो बेलामा तपाईँ हामी सबै मिलेर यसलाई थाम्नुपर्नेछ, यसलाई बचाउनु पर्नेछ। त्यसपछि हामी समस्याको गहिराइमा पुगेर यसको जे जे गर्नुपर्ने हो त्यो सबै कुराहरू गरौँला। यसका निम्ति म तपाईँहरू सबैलाई अनुरोध गर्छु, तपाईँहरूले या ख्याल गर्नुपर्छ, थाहै नपाइकन हामी प्रयोग भइरहेका हुन्छौँ कहिलेकाहीँ। यही बेलामा आफ्नो स्वार्थको रोटी सेक्नेहरू विभिन्न सोचका साथमा विभिन्न तरकिब लगाएर तपाईँ हाम्रो बिचमा आइरहेका हुन्छन्। तिनलाई चिन्नुपर्छ, तिनलाई पन्छाउनुपर्छ। यसका निम्ति फेरि एकपटक शान्तिको वातावरण हामीले बनाउनै पर्नेछ। यसका लागि म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, बन्धुत्व सबै हाम्रो अलौकिक पुँजी हो। हाम्रा सबै धर्महरूले यही कुरा हामीलाई सिकाएको छ। कल्याण गर, मानवताको सेवा गर, मिलेर बस, यिनै कुराहरू सिकाएको हुन्छ। कसैको पनि गलत कुरामा नलागौँ। यो सद्भावलाई, सहिष्णुतालाई कायम राख्नका निम्ति तपाईँले तपाईँको ठाउँबाट, मैले मेरो ठाउँबाट, हामी सबैले आफ्नो ठाउँबाट कामहरू गरौँ। सरकारले आफ्नो ठाउँबाट गर्नुपर्ने काम गरिरहेको छैन, तपाईँलाई थाहा छ, मलाई थाहा छ। यसको हिसाब किताब हामी गरौँला, हिसाब किताब पनि मागौँला। तर यो बेलामा हिसाब किताब माग्ने कुरालाई पनि केही समय थाती राखेर तपाईँले तपाईँको ड्युटी, मैले मेरो ड्युटी गर्नुपर्नेछ। किनकि सद्भाव हामीलाई चाहिएको छ, सहिष्णुता हामीलाई चाहिएको छ। अर्को कसैले पनि अनाहकमा ज्यान गुमाउनु नपरोस्, कसैको घर सम्पत्ति आगलागीमा नजलोस्, हाम्रो बिचको बन्धुत्व कहीँ नटुटोस्। यसका निम्ति तपाईँ हामी सबै मिलेर प्रयास गरौँ। यही नै सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।